यहाँ सबैलाई नमस्कार। नव वर्ष २०७६ सालको यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै नव वर्षको सुरुवातसँगै मैले मेरो देशको इतिहास र वर्तमानलाई मूल्याङ्कन गरी लेखेको कविता यहाँहरूमा सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ गर्नु छ हामीलाई। कविता सुरु गर्दैछु। कति कति इतिहासमा मात्रै गर्व गर्ने, नयाँ इतिहास रची इतिहास लेख्नु छ हामीलाई। कति पुर्खाका कति पुर्खाका वीरतालाई मात्रै आफ्नो शान बनाउने, मातृभूमिको सेवामा अर्पित भई सच्चा नेपाली बन्नु छ हामीलाई। कति कति नेपाली भनी जन्मको आधारमा मात्रै गर्व गर्ने, नेपालीत्वको विकास गराई देशभक्त जन्माउनु छ हामीलाई। कति कति बुद्धको भूमिलाई मात्रै आफ्नो शान बनाउने, पुनः विश्वभर शान्ति छर्ने नेपाली भनी नयाँ पहिचान बनाउनु छ हामीलाई। कति कति वीर गोर्खालीको इतिहासमा मात्रै गर्व गर्ने, सदा शिर ठाडो बनाई जिउने आधार तयार पार्नु छ हामीलाई। कति कति चार वर्ण 36 जातको फुलबारीलाई मात्रै आफ्नो शान बनाउने, एकै वर्ण एकै जात नेपाली गराई एकता बढाउनु छ हामीलाई। सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। साथै म मेरो सानो अनुरोध यहाँहरूमा राख्न चाहन्छु। यदि हामीहरू सबैले देशको बारेमा सकारात्मक भई दिनको 1 मिनट मात्रै सोचिदिने हो भने भोलिदेखि नै मेरो देश राष्ट्रले नयाँ मुहार फेर्नेछ भन्नेमा म विश्वस्त छु। धेरै धेरै धन्यवाद। जय देश, जय विशाल नेपाल।